सार्वजनिक भनाइ राखिसक्नु भएको छ। त्यसरी नै अब चाहिँ अतिथिलाई जोड्दाखेरि अलिकति लामो हुने भएकोले गर्दा म चाहिँ सामान्य यो कार्यक्रमको विषयवस्तु चाहिँ हाम्रो उपप्रमुखज्यूलाई ब्रिफिङ गर्न चाहन्छु। त्यसपछि उपप्रमुखज्यूलाई राखेर हामीले अध्यक्षज्यूले समापन गरिदिनुहुन्छ भन्ने सबैलाई क्यालकुलेसन गरेको छु। आज चाहिँ हामी यो खास गरी कार्यक्रम भनेको अपाङ्गता भएका व्यक्तिद्वारा सञ्चालित मोरङ जिल्लाका 17वटै स्थानीय तहका संस्थाका प्रमुख तथा पदाधिकारीहरूलाई एक दिवसीय जिल्ला स्तरीय क्षमता पैरवीका लागि क्षमता विकास तालिम भन्ने शीर्षक, पैरवीका लागि क्षमता विकास। त्यसपछि यसमा चाहिँ विषयवस्तुहरू के के चाहिँ छलफल गऱ्यौँ भन्दाखेरि हामीले सुरुमा चाहिँ समावेशी परिचयका कुराहरू गऱ्यौँ। अपाङ्गता भएका व्यक्तिहरू कुनै पनि कार्यक्रममा जाँदाखेरि नाम मात्रै भनिदिँदाखेरि उसलाई व्यक्तिको अब देखिने खालको छ भने देखिहाल्छ, चस्मा लगाएको छ, लो भिजन छ, दृष्टिविहीन छ, चस्मा लगाएको छ भने कतिपय छुट्टिँदैन। समावेशी परिचय गर्यो भने जुनसुकै अपाङ्गता भएको व्यक्तिले समावेशी परिचय गर्यो भने उसको हाइटदेखि लिएर सबै कुरा आउँदो रहेछ समावेशी परिचयमा। त्यस कारणले त्यो कार्यक्रममा त्यो व्यक्तिलाई सबैले चिन्दो रहेछ। एउटा समावेशी परिचयलाई हामीले यो सेसनभित्रकै विषयवस्तुलाई चिट्ठाको आधारमा परिचयात्मक कार्यक्रम गरेका थियौँ। त्यसपछि हामीले 4-5वटा हामीले वर्क आउटै पनि गऱ्यौँ। संस्था सक्रिय रहेको आधारको विषयमा छलफल गऱ्यौँ। संस्थाको नेतृत्वमा हुनुपर्ने गुणहरूको विषयमा पनि छलफल गऱ्यौँ। हाम्रो चुनौतीहरूको विषयमा पनि कुरा गऱ्यौँ। सेवा सुविधाको विषयमा पनि कुरा गऱ्यौँ। कानुनी व्यवस्थाको विषयमा पनि कुरा गऱ्यौँ। त्यसपछि हामीले यो पैरवी त गर्ने, पैरवी गर्नुभन्दा अगाडि स्टेटमेन्टहरू कसरी खोज्ने, समस्या पहिला समाधान खोजेर ल्याउनु पर्यो, अनुगमन गर्नु पर्यो। त्यसपछि समस्या ल्याइसकेपछि त्यो समस्यालाई रणनैतिक योजना, पैरवीका लागि योजना निर्माणसम्म चाहिँ योजना निर्माण गर्ने, योजनामा चाहिँ सवाल, पैरवीको सवाल के हुने, पैरवीको उद्देश्य के हुने, अपेक्षित उपलब्धि के हुने, पैरवी गर्दा के उपलब्धि हासिल गर्न खोजेको हो, त्यसपछि पैरवी गर्दा कुन कुन निकायसँग गर्ने, त्यसपछि पैरवीको कानुनी आधारहरू के, यी विषयवस्तुसम्म गएर पैरवीका योजना निर्माणसम्मको कार्यकलाप हामीले सम्पन्न गरेर यो तालिमको सत्र चाहिँ समापन गरेका छौँ। त्यसरी नै म चाहिँ उपप्रमुखज्यूलाई ढिला भए पनि आज कार्यपालिकाको प्रदेश सरकारमा चाहिँ बजेट इन्ट्री गर्ने लास्ट दिन भएकोले गर्दा तल पनि प्रमुखज्यूहरू, कर्मचारी प्रमुखज्यूहरू बसेर एकदमै धमाधम तरिकाले गरिराख्नु भएको थियो। हामीलाई चाहिँ सेकेन्ड फ्लोर, फर्स्ट फ्लोरकै कार्यक्रम हल भनिहाल्यो, तर यहाँ हामी दिनभरि काम गर्छौँ, तपाईँहरू माथि जानुहोस् भनेर हामी माथि गरेका छौँ। र यो चाहिँ सबै विषयवस्तुलाई चाहिँ मैले ब्रिफिङ गर्दै उपप्रमुखज्यूलाई सार्वजनिक भनाइसहित मन्तव्य, प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
म त एकताल बोलेपछि पो बोल्नु होला हौ।
यसलाई चेन्ज गर्नु त सर, यसलाई चेन्ज गर्नु न।
यो प्रोजेक्टरको काम सकिएको हो, यो निकाल्न पाए हुन्थ्यो कि।
लाइन कट गर्नु।
धन्यवाद सञ्चालकज्यूलाई। आजको यो कार्यक्रमका सभा अध्यक्षज्यू, विशिष्ट अतिथिहरू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरूमा बेलबारी नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन साथै नमस्कार।
नमस्कार।
आज यो एक दिवसीय क्षमता विकास तालिममा हामी सबै उपस्थित भएका छौँ। हजुरहरूलाई सबै कुरामा धेरै चुनौती छन्, धेरै चुनौतीहरू छन् र यो चुनौतीहरूलाई सहज पार्नको लागि यो लुथरन सामुदायिक कल्याण समाजले धेरै सहयोग गर्दै आइरहनु भएको रहेछ। मलाई एकदमै खुसी पनि लाग्यो र यस संस्थालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र यो अपाङ्गता भएका व्यक्तिहरूका लागि पनि